हुन्छ, यहाँहरू सबैजनामा जय मसीह तथा नमस्ते भन्न चाहन्छु। विशेष गरी म यो भिडियोमा यसरी आएर बोल्ने मन त थिएन र पनि मलाई हैन धेरै विश्वासीहरू जो येशू ख्रीष्टमाथि विश्वास गर्नेहरू क्रिस्चियनहरू है एकले अर्कामा वाद विवाद गरिरहेको मैले देखेँ अनि सुने है। जो चाहिँ के कुरामा भन्दा यो ख्रिसमस मनाउने या नमनाउने, किन मनाउने, जो बाइबलमा भनेकै छैन, लेखेकै छैन, बाइबलमा नलेखेको कुरा हामीले किन गर्ने भन्ने कुरामा चाहिँ धेरैजना विश्वासीहरू क्रिस्चियनहरू वाद विवादमा अल्झिरहेको मैले देखेँ। अनि त्यही भएको कारणले मलाई केही छोटो शब्दहरू बोल्न मन लाग्यो। अनि यसबारे म के भन्न चाहन्छु भने हैन, यहाँनिर म विशेष गरी म यहाँनिर बाइबल है पवित्र बाइबलबाट नै म छोटो खण्डलाई हेर्न चाहेँ, जहाँ चाहिँ लुका 2 अध्यायमा है, लुका 2 अध्यायमा हामी के पाउँछौँ, येशू ख्रीष्ट जन्मेको कुराहरू हामी पाउँछौँ हैन। त्यहाँनिर जन्मेको बारेमा हामी त्यहाँनिर पाउँछौँ। अनि विशेष गरी म यहाँनिर सबै पढ्दिनँ र पनि म लुका 2:12 देखि 14 सम्म म पढ्न चाहे। यहाँनिर चाहिँ यसरी लेखिएको छ, येशू ख्रीष्ट जन्मिएको बेला किन क्रिसमस मनाउने है, सुन्नुहोस् है। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डोटमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। आमेन है। यहाँनिर भन्दैछ जब गोठालोहरू चाहिँ भेडाहरू चराउँदै अनि रात परेको अवस्थामा हैन, अनि चिसो मौसम जाडोमा चाहिँ त्यहाँनिर आगो तापिरहेको बेलामा चाहिँ स्वर्गदूत चाहिँ त्यहाँनिर तिनीहरू कहाँ देखा परे। अनि त्यसपछि स्वर्गदूतहरूले चाहिँ येशू ख्रीष्ट जन्मेको कुरा चाहिँ बताउँदैछ, त्यहाँनिर सुनाउँदैछ सुसमाचार है त्यहाँनिर गोठालाहरूलाई स्वर्गदूतहरूले। अनि त्यो कुरामा चाहिँ अनि येशू ख्रीष्ट चाहिँ यस्तो ठाउँमा यसरी तिमीहरूले भेटाउनेछौ, पाउनेछौ भनेर भनिएको छ। अनि त्यो समयमा चाहिँ जब येशू ख्रीष्ट जन्मेको समयमा चाहिँ स्वर्गदूतहरूले के गर्दैछ यहाँनिर 13 यहाँनिर भन्दैछ, 13 तल पढ्दै भने परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्च परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति है। यहाँनिर के भन्दैछ, परमेश्वरको स्तुति गर्दै है, परमेश्वरको स्तुति गर्दै येशू ख्रीष्ट जन्मिनु भएको कुरा गोठालाहरूलाई सुनायो। अनि के गर्छ, सुनाइसकेपछि स्वर्गदूतहरूले स्तुति गर्दैछ, परमेश्वरलाई महिमा दिँदैछ। यहाँनिर भन्दैछ सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति है। जब तपाईँ हामी येशू ख्रीष्टमाथि विश्वास गरिसक्यो त्यही दिनमा चाहिँ तपाईँ हाम्रो जीवनमा येशू ख्रीष्ट जन्मिसक्नु भएको छ हैन। अनि त्यही दिनदेखि चाहिँ तपाईँ हाम्रो जीवन चाहिँ शान्तिले भर्नुपर्छ। अनि त्यही दिनदेखि चाहिँ तपाईँ हामी चाहिँ येशू ख्रीष्टमाथि विश्वास गरिसकेपछि हरेक दिन हरेक समय चाहिँ हामी क्रिसमस मनाउन सकिन्छ। तर क्रिसमस मनाउन सकिन्छ भन्दैमा हामी दिनको दिन भोज भतियार लिएर गरेर सबैले बोलाएर खुवाउने कुरा भनेको छैन मैले, तर तपाईँ हामी चाहिँ आनन्दको कुरा गर्दैछु मैले हैन। यहाँनिर चाहिँ विशेष गरी चाहिँ क्रिसमस किन मनाउने भन्ने सन्दर्भमा आएको कारणले गर्दा आज क्रिसमस मनाउनुको कारण चाहिँ जुन बेला चाहिँ येशू ख्रीष्ट जन्मिनु भयो त्यही बेला चाहिँ स्वर्गदूतहरूले चाहिँ के गर्दैछ, सुसमाचार सुनाउँदैछ गोठालाहरूलाई, त्यही पनि है ठुल्ठुलो व्यक्तिहरूलाई, धनी धनी मान्छेहरूलाई होइन, गोठालाहरूलाई चाहिँ के गर्दैछ, येशू ख्रीष्ट जन्मिएको कुरा चाहिँ बताउँदैछ। अनि त्यही समयमा चाहिँ स्वर्गदूतहरू के गर्दैछ, स्तुति गर्दैछ, परमेश्वरलाई महिमा दिँदैछ है। यो कुरा नभुल्नुहोस्। अनि यो कुरा चाहिँ के गर्दैछ, उनीहरूले आनन्द मनाउँदैछ, आनन्द मनाउँदैछ। अनि यही कुरा स्वर्गदूतले भनेकै कुरा उनीहरूले के गरे, गोठालाहरूले हेर्न गए। हेर्न गएपछि के गरे गोठालाहरूले, यहाँनिर 20 पदमा हेऱ्यो भने जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेको र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालो फर्के भनेको छ। गोठालाहरू फर्के भनेको छ। यहाँनिर के गर्दै रे? परमेश्वरको महिमा र स्तुति गर्दै भनेको छ। अनि आजको दिनमा पनि धेरैजना विश्वासीहरू हैन किन वाद विवाद गर्ने, हैन एकले अर्कालाई किन घोच्ने पेल्ने गर्ने भने विरोध गर्ने कुनै उनै छैन, कुरै छैन के। जसलाई क्रिसमस मनाउन मन लाग्छ मनाउनुहोस्, मनाउन मन लाग्दैन अरूलाई विरोध पनि नगर्नुहोस्, किनभने उनीहरूले चाहिँ बाइबल विपरीत गरेको छैन है। क्रिसमस मनाउनेहरूले चाहिँ बाइबलमा नभएको कुरा गरेको छैन। येशू ख्रीष्ट जन्मिएको कारणले गर्दा, उनीहरूले येशू ख्रीष्टलाई पाएकोले गर्दा, येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दा आज क्रिसमस मनाइरहेका छन्। अनि यो कुरा चाहिँ के गर्दैछ यहाँनिर, क्रिसमस हो साँच्ची क्रिसमस भन्ने शब्द छैन यहाँनिर, तर क्रिसमस भनेको के हो? ख्रिस्ट भनेको मुक्तिदाता अनि मस भनेको उत्सव, अनि मुक्तिदाता जन्मेको कारणले गर्दा मुक्तिदाताको उत्सव मनाएको हो। अनि कतिजनाले भन्छ सूर्य बाल देवताको पूजा गरेर भन्छ, होइन, यो कुरा एकदम गलत हो है। यहाँनिर हामी हेर्छौँ।